ए हो, त्यसो दुधे चोक welcome, नमस्ते सबैजनालाई। के छ तपाईँहरूको खबर कमेन्टमा राखिदिनु होला। तपाईँहरूलाई केही गाइडलाइन्स चाहिएको छ भने कमेन्टमा लेखिदिनु होला, म तपाईँहरूको भिडियो बनाइदिनेछु। यो चाहिँ दुधे चोक अहिले हामी बिर्तामोड जाँदैछौँ। बिर्तामोडको केही सिन भिजिटहरू म तपाईँलाई देखाउँदैछु कन्टेन्टमा होइन। अब आज हल्का सिनको भ्लग हुँदैछ, एकदम भिडभाड बढिरहेको छ होइन दुधे चोकमा। चुनावकोले अलिकति चुनावकोले गर्दा चुनावको नानी अलिकति डिसमिस पनि भइरहेको छ होइन, जहाँ पनि चुनाव डिसमिस भइरहेको छ गाइज। यस्तो छ, म चाहिँ यता हिँडिरहेको छु खासमा होइन, त्यस्तो केही छैन। अब म गाडी चढ्छु अनि बिर्तामोड जान्छु। बिर्तामोडको केही सिनहरू तपाईँलाई म कन्टेन्टमा हालेर देखाउँछु। अब यता चुनावको गाविस यसो नदेखाउँ होइन, त्यो कुरा हामी बादमा देखाउँछु। हलुका गाविस पनि देखाउँदा देखाउँछ गाविस पनि। सूर्यपाटी गाविस चाहिँ पर छ। अब गाडी चढेर जान्छु म। यो चाहिँ दुधेको ध्रुवधारा स्कुल है गाइज, ध्रुवधारा सेकेन्डरी स्कुल। ए हो, हामी चाहिँ जाँदैछौँ गाइज। ए कस्तो ब्लर, हामी चाहिँ माइदरमा छौँ है गाइज। कस्तो ब्लर आएको यो चाहिँ माइदरै तल आर्यघाट, यसो कोटी हो गाइज। अब कोटी हामीबाट हामी सुरुङमा बिर्तामोड हुँदै जाँदैछौँ। कसैले पनि यस्तो ट्राई चाहिँ नगर्नु होला, मोबाइल बाहिर निकालेर होइन, भिडियो चाहिँ बसकोबाट यसरी भिडियो चाहिँ मोबाइल गरेर ट्राई चाहिँ नगर्नु होला, यसरी भिडियो चाहिँ ट्राई नगर्नु होला कसैले पनि होइन। जस्तो मैले तपाईँहरूलाई पनि त्यो गरेको, तपाईँले ट्राई नगर्नु होला है। चाहिँ सुरुङ्गा अब न्यु स्टार छ सुरुङ्गा बजार है। कस्तो ब्लर आएको यार। अब एकैचोटि बिर्तामोड भेट्नुपर्छ, बिर्तामोड भेट्नुपर्छ गाइज। बिर्तामोड आइपुग्यो गाइज, बिर्तामोड फाइनली, बिर्तामोड आइपुग्यो फाइनली या। लु नि त, लु नि त दाइ यार, दिनु नि त होइन दाइ, म जाने हो त, म हिँडेको हो त दाइ। सफारीहरूले पनि ल्याङ गर्छ जाने र कहाँ जाने भनेर सोधिबस्छन् यार। बिर्तामोड आउने बित्तिकै होइन सबैले एउटा कुरा खोज्छन् होइन, मैले पनि खोजिरहेको छु होइन, मलाई थाहा छ कहाँ छ भनेर, कतिलाई थाहा नहोला, म देखाउँदैछु होइन, सम फन है त्यसै होइन। बिर्तामोड आउँदा फेरि खोज्ने कुरा है। ठ्याक्कै नै चाहिँ हाम्रो पश्चिम जाने बस स्ट्यान्डको ठ्याक्कै मुनिपट्टि पर्छ टोइलेट चाहिँ होइन। म चाहिँ मुत्न आएको अन्त कतिलाई अब थाहा नहुन सक्छ टोइलेट होइन, मुताएर पनि यहाँ पैसा तिरेर चाहिँ मुत्नु पाइन्छ केटा। म चाहिँ डेस्टिनी भेटिसकेँ होइन, म टोइलेटमा गएर सर्ट गरेर आइसकेँ, सबलाई चाहिने ठाउँ सर्ट होइन। यहाँ अघि मैले देखाइहालेँ, त्यहाँ पैसा तिरेपछि चाहिँ सर्ट गर्नु पाइन्छ होइन।
अब हामी माथि बिर्तामोडको केही सिन देखाउँछौँ तपाईँहरूलाई, अनि म घर फर्किन्छु होइन। बिर्तामोडको सिनहरू हेर्नुहोस्, भिडियो स्किप नगरिकन। कस्तो म्याच बिर्तामोडमा एक सय एक गाडीहरू लाइन लागेको छ यार, टन टन। क्या पवन दाइ? ए होइन रहेछ यार, चिनेको साथी जस्तो लागेको थियो तर होइन रहेछ क्या। बिर्तामोड भ्यालु देख्दै हुन्छ नि, यस्तै हुन्छ नि बिर्तामोडमा स्टुडेन्टहरू होइन, स्कुल आएकोहरू होइन, कलेज आएकोहरू रक्सी खाने, बङ्ग हानिदिने, केटासँग घुम्न गइदिने, घर फर्किदिने, अँगालो मारिदिने, लाज छैन बिर्तामोड। Oh my God. दाइ शिवकोटी मेन पर्छ थियो कति हो दाइ? जाउँ दाइ, पावरटी होइन। ल हामी चाहिँ माथितिर जानुपर्छ अझै, जाउँ त भिडियो खिच्दै खिच्दै।
के भाइ के को लागि हो?
यो यसो हलुका हामी पनि नेपालमा केही गरौँ न भन्ने होइन आशाले।
कस्तो के को आशले?
यो भनेको चाहिँ एउटा सानो डकुमेन्ट्री जस्तो भ्लग हो कि कुनै ठाउँ जाने त्यसको बारेमा केही एक्सप्लेन गर्ने, केही कुराहरू भनिदिने होइन त। अब कति मान्छेहरू जान्छन् होइन अङ्कल घुम्नु, देखाउनु त देखाइन्छ नि, तर ठाउँको नामै भन्दैनन्, कहाँ छन् उनीहरू भनिदिँदैनन् क्या, कुनै कुराहरूको एक्सप्लेन गरिदिँदैनन् त, कुनै कुराहरू बुझाइदिँदैनन्। अब अहिले भनेको होइन हरेक पाहाडदेखि मधेससम्म युट्युब छ अङ्कल होइन, जान्ने बुझ्ने नजान्नेहरू सबले युट्युब हेरिरहेछन्, तर तिनीहरूलाई पनि यसो कोही कुरा सिकायो भने तिनीहरू पनि यसो माइन्डमा लिनु सक्छ नि त, नसके
ए यो बिर्तामा झापा मुक्ति चोक भनेर चिनाउनु पर्यो नि होइन?
पर नि। यो चाहिँ हाम्रो मुक्ति चोक है, मुक्ति चोकको धेरै स्ट्याचु होइन, स्ट्याचु देखेर सबैले होइन, मूर्ति देखेर सबैले
यो
मुक्ति चोक भनेर चिन्नु सक्नुहुन्छ है। हाम्रो अङ्कलले निकै हेल्प गरिरहनु भएको छ, हाम्रो अटोवाला अङ्कलले पनि। यो चाहिँ मुक्ति चोक है, मूर्ति देख्ने बित्तिकै सबैले मुक्ति चोक भनेर सम्झिनुहुन्छ। यो चाहिँ बिर्तामोडमा पर्दछ, हाम्रो झापाको बिर्तामोड है। हामी चाहिँ
झापाको मेन ठुलो सिटी चाहिँ बिर्तामा हो।
ल है, 1000 टेम्पल्स अफ the Kathmandu भनेपछि होइन, 1000 temples of the main power भनेको चाहिँ बिर्तामोड है केटा हो, याद गरिराख्नु। यहाँनिर चाहिँ हरेक मेन पावरहरू छन् क्या, दुःखी सुखी एकी सेकी होइन, मान्छे विदेश जानु भनेर भड्किरहेको छन् बिर्तामोडतिर है। कतिलाई थाहा छ त्यो कुरा, कतिलाई थाहा छैन। हेर्दै गर्नु, हामीलाई साथ दिँदै गर्नु होइन, हामी भिडियो जोड्दै गर्छौँ। के सोचिरहेको थिएँ, के के भयो भयो यार, के भइहाल्यो नि, कामै भएन यार। अब म चाहिँ अब फर्किनु पर्ने भयो होइन, म फर्किँदैछु है। मेरो चाहिँ कामै भएन क्या, म अब 8 दिन पछाडि फेरि आउनुपर्ने भयो होइन। अब आज चाहिँ मैले खासै केही जोड्नै पाइनँ क्या, त्यस्तो खासै केही कुरै भएन क्या मेरो नानी। म एउटा सास काममा एउटा मिटअपमा आएको थिएँ कि, तर मेरो मिटअपै राम्रो भएन क्या, त्यसैले अब म फर्किँदैछु होइन। म अब 8 दिन पछाडि फेरि फर्किन्छु, अनि 8 दिन पछाडि तर म बिर्तामोडको बिच राम्रोसँग देखाउँछु। अहिले यस्तै भइहाल्यो होइन, माइन्ड नगर्नु होला। I hope you all are fine है। म कामना गर्दछु है, केही छैन यस्तै छ। अब म बिर्तामोडबाट फर्किँदैछु। म तपाईँहरूलाई अब धेरै कुराहरू देखाउँदिनँ, बिस्तारै बिस्तारै म अब तर डकुमेन्ट्री भ्लग भन्थेँ, अलिकति आज मेरो भ्लगकै कन्टेन्ट अलिकति मिलेन होइन, म फर्किरहेको छु। अघि चाहिँ म मुक्ति चोकको हुँदै बाटो आएको थिएन, मुक्ति चोकको बाटोहरू मैले तपाईँलाई देखाइहालेन। म अहिले बाटो क्रस गरेर फर्किँदैछु होइन, म डाइरेक्ट बस स्ट्यान्डमा पुग्छु होइन। अनि म दुधे गएर तपाईँहरूलाई के अपडेट दिन्छु, के भयो कसो भयो किन म फर्केँ आज भनेर होइन, सबै अपडेट म दुधे पुगेर दिन्छु। कस्तो ब्लक भएको, बाटो ब्लक भइदिरहेको क्या। म सानो कच्ची बाटोबाट हिँड्दैछु क्या, बाटै सानो छ क्या, सर्टकट हिँडेको यार, मान्छेहरू हेर्दै हाँस्दैछन् यार। सर्टकट हिँडेको झन्डै अल्छी यार, बाटै सानो छ, गाडी अड्केको अड्के, गाडी अड्केको अड्के, लास्ट टेन्सन गरायो क्या। म डाइरेक्ट छड्के घुम्दै गएँ क्या, बाटै ब्लक भयो कि छड्के घुम्दै हालेको डाइरेक्ट। अब बिर्तामोड जस्तो ठाउँमा पनि काठमिल छ क्या, अब के भन्नु तपाईँहरूलाई म। बिर्तामोडको काठमिल होला होइन, काठमिलै हो, काठै काठ छ।
नभए चाहिँ म सिधै बस स्ट्यान्ड निस्किन्छु जस्तो लागिरहेको थियो होइन, बस स्ट्यान्डै निस्किनु पर्ने, म डाइरेक्ट बस स्ट्यान्ड निस्किन्छु भनेको डाइरेक्ट बस स्ट्यान्ड निस्किनै सकेन यार, बाटै थाहा छैन नि त मलाई। म हतपत आउँदैन, हामी दुधेको बासिन्दाहरू पऱ्यो होइन, डाइरेक्ट बाटो थाहा छैन। तर जस बस स्ट्यान्डको छेउै निस्क्यो म, ठ्याक्कै पुल वारे निस्केँ होइन, पुल पारे निस्क्यो त ठ्याक्कै बस स्ट्यान्ड नै भेट्थेँ, ठ्याक्कै पुल वारे निस्केँ। त्यसै अहिलेको पुल हो मैले देखाएको पुल होइन, बिर्तामोडको पुल अहिले नयाँ बनिरहेको पुल होइन, कतिलाई थाहा छ बेसीमा, कतिलाई थाहा छैन होला होइन। फाइनली कटियो, रोड पनि कटियो होइन। रोड कट्नु बिर्तामोड इटहरीमा जति पनि ठुलो ठुलो सिटी छ नि त्यति त्यति गाह्रो हुन्छ क्या रोड कट्नु चाहिँ। गाडीहरूलाई पनि जबरजस्ती रोड अब रोकेर रोड कस्नुपर्ने हुन्छ क्या, त्यस्तो गाडीहरू कुद्यो हुन्छ, गाडीहरूलाई पनि रोक अनि रोड क्रस गर्नुपर्ने हुन्छ। अब हुन त गाडीहरूलाई ओभरटेक गर्नु त मन पनि त हुँदैन हामीलाई। जस्तै हाम्रो बिर्तामोडको पुल मुनिबाट जाने सर्टकट हो होइन, कति मान्छेहरू मलाई कस्तो अचम्म गरेर मानेर हेरिरहेको छन् क्या। यो सक्ने बिर्तामोडको पुल हो भने चाहिँ ठ्याक्कै बिर्तामोडको पुल मुनिको पुलको बाटो हो क्या, यो सर्टकट हो बाटो हो नि त, माथिबाट चाहिँ गाडी कुदै कुदै गर्छ नि त, त्यो भएर चाहिँ म मुनिबाट हिँडिरहेको थिएँ क्या, सर्टकट पर्छ नि त, सर्टकट पर्छ। म चाहिँ बस स्ट्यान्ड छेउ आइपुगेँ क्या, बस स्ट्यान्ड आइपुगेँ म होइन। अब गाडी चढ्छु बिस्तारै अनि जान्छु यार म। गाडी नै हिँड्दै यार, न अर्को गाडी अब वेटिङमा कतिखेर जान्छु न, गाडी नै हिँडिहाल्यो नि। अब एकछिन बस्छु म पनि होइन, गाडी साडी होल्डिङ गर्छ सक्दैन, गाडी अब लाइन लाइन टाइम टाइममा जान्छ क्या उता, अनि म पनि अब टाइममै पर्खिनु पर्ने हुन्छ, एउटा गाडी निस्किहाल्यो हातबाट। अब म एकछिन बस्छु। भिडियोलाई नजोड्नु पऱ्यो भनेको नि झगडा पऱ्यो क्या, गाडीहरूको झगडा पऱ्यो क्या, कन्ट्र्याक्टरहरूको जाने क्रममा मान्छे हाल्ने क्रममा झगडा पऱ्यो क्या, पुलिस हेरेको हेरे भएर ट्राफिक कन्टेन्ट दामी भयो। झगडा परेको देखाउँदा त गाडीमा चढेको देखाउनै पाइनँ यार, गाडी हिँडिहाल्यो क्या, कस्तो झ्याल मुस्किल यार। फाइनली झ्याल खोलेँ होइन, अब झ्यालबाट खोलेर देखाउँछु नि त म। अघि ब्लर ब्लर आउँदैछ नि त, मैले देखेको थिएँ नि त भिडियोहरू। अब म दुधे फर्केको, दुधे गएर भन्छु के भयो कसो भयो, आज म किन आएको थिएँ, सबै कुराहरू भन्छु म तपाईँलाई होइन, कन्टेन्ट सन्टेन्ट बारेमा भन्छु म, गाइडलाइन्सको बारेमा भन्छु, धेरै कुराहरू भन्छु म तपाईँहरूलाई। अब हामी एकैचोटि दुधेमा भेटौँ ल। ल म दुधे छेउ आइपुग्न आँटेको केटा होइन, दुधेमा हाम्रो सूर्य पार्टीले जितेछ कि क्या हो, यो कति नम्बर पैसा अरूले खान्छन् अरू नाच्छन्, के गर्नु केटा हो, चिने चिने जस्तो लाग्छ होइन। फाइनली म दुधे चाहिँ आइपुगेँ होइन। अब म तपाईँलाई एकछिनमा भन्छु अहिले होइन, म यो चोकमै छु नि त, अलिक तल गएर म तपाईँलाई बसेर राम्ररी होइन सबै कुराहरू म बुझाउँछु डिटेलसँगले।
दुधेदेखि बिर्तामोड चाहिँ 18 किलोमिटर पर्दछ, काँक्राभिट्टा चाहिँ 35 किलोमिटर पर्दछ होइन।
त्यसै दुधे चोक हो। फाइनली यार म चाहिँ घर आइपुगेँ होइन, सब कुरा मैले जेसुकै होइन सबै कुरा गरिसकेँ, अहिले हिँड्दैछु होइन। यो प्लटिङमा पनि एक दिन म भिडियो बनाएर हाल्नेछु होइन। यहाँ प्लटिङमा बेलुका भएपछि केटाहरू आउँछन् क्या। अनि अघि मैले भनिरहेको थिएँ बिर्तामोड सोटीमा सिर्तामोडमा किन गएको कसो गएको म सबै अपलोडहरू तपाईँहरूलाई घर पुगेपछि म दिन्छु, अहिले गरेको छु मैले भनिरहेको थिएँ होइन। तपाईँहरूलाई म भन्नु पऱ्यो भनेको थिएँ कि तर सरप्राइज दिउँ भनेको क्या, किनकि मेरो त्यस्तै खबरहरू आइरहेछ कि। अनि अब मैले तपाईँलाई मिटअप भनेको थिएँ खासमा त, तर मिटअप होइन क्या, मेरो अर्कै छ त्यस्तै अब होइन। म तपाईँहरूलाई सरप्राइज दिन्छु होइन, लगभग 10-12 दिन पछाडि अब अपलोड आइहाल्छ होइन। त्यो बारेमा चाहिँ, त्यो सरप्राइज बारेमा चाहिँ त्यो चाहिँ एकदम वान अफ the surprise हो है, त्यस्तै कुराहरू होइन। अब म भिडियो धेरै जोड्दिनँ, हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ है। Enjoy guys.